नमस्ते सबैजनालाई। आज हामीहरूले जापानिज भाषाको लेसन 1 को चाहिँ ग्रामर पढ्दैछौँ है त। लेसन 1 मा रहेको ग्रामर के के छ त भन्दाखेरि यसमा हामीहरूले केही पार्टिकल्सहरू पढ्ने हुन्छ। पार्टिकल्स यानि कि विभक्ति। यो पार्टिकल्स भनेको चाहिँ कस्तो चिज हो त भन्दाखेरि चाहिँ पार्टिकल्सले चाहिँ वाक्यलाई चाहिँ मिठास दिने कार्य गर्छ है। पार्टिकल्सले चाहिँ वाक्यहरूलाई मिठास दिने कार्य गर्छ। जस्तो हामीहरूले नेपाली भाषामा वाक्यहरू बनाउँदाखेरि पार्टिकल्सको खासै प्रयोग नगरे तापनि जापानिज भाषामा भने हामीहरूले पार्टिकल्स चाहिँ प्रयोग गरेनौँ भने चाहिँ त्यो वाक्य चाहिँ मिस्टेक हुन जान्छ। वाक्यमा पार्टिकल्स छैन भनेदेखि चाहिँ त्यो वाक्य चाहिँ त्यो मिस्टेक हुन जान्छ। लगाउनु पर्ने पार्टिकल्स चाहिँ लगाउनै पर्ने हुन्छ। जस्तै हामीहरूले नेपाली भाषामा म भात खान्छु मात्रै भन्दा त्यो वाक्य चाहिँ मिल्न जान्छ हैन, त्यो वाक्य चाहिँ ठिक हुन्छ। जस्तै म भात खान्छु, त्यसमा चाहिँ अब हामीहरूले जापानिज भाषामा बनाउनु पर्दाखेरि चाहिँ मैले भात खान्छु भनेर बनाउनुपर्छ। यहाँनिर म भात खान्छु र मैले भात खान्छुमा के फरक छ त भन्दाखेरि मैले ले भन्ने एउटा पार्टिकल्स लागेको छ है, ले भन्ने पार्टिकल्स लगाउनै पर्ने हुन्छ, बुझ्नुभयो। त्यस्तै आज हामीहरूले पार्टिकल्स पढ्दैछौँ। यहाँनिर हेर्नुहोस् है त, हामी लेसन 1 को ग्रामर पढ्दैछौँ है, त्यसमा हामीहरूले पार्टिकल्स पढ्दैछौँ। सुरुमा 1 2 3 तीनवटा पार्टिकल्स पढ्दैछौँ हामीहरूले। सुरुको पार्टिकल्सलाई हेर्नुहोस् त, यहाँनिर यो अक्षर कुन अक्षर हो? हामीहरूले हिरागाना पढेको हा अक्षर हो है, हा अक्षर हो। अब यो अक्षर चाहिँ पार्टिकल्सको रूपमा आउँदाखेरि चाहिँ यो अक्षरलाई हामीले वा भनेर उच्चारण गर्नुपर्ने हुन्छ। र यो वाको अर्थ चाहिँ के हुन्छ त भन्दा चाहिँ भन्ने हुन्छ अथवा ले भन्ने पनि हुन्छ यसको अर्थ है, चाहिँ भन्ने पनि हुन्छ अनि ले भन्ने पनि हुन्छ। अनि 2 नम्बरमा हेर्नुहोस् त, यसको यो कुन अक्षर त नो हो, नो। यसको अर्थ चाहिँ के हुन्छ? को भन्ने हुन्छ, को अथवा रो भन्ने पनि हुन्छ है, को अथवा रो भन्ने पनि हुन्छ। अनि 3 नम्बरमा के छ भन्दा मो छ, मो है। यसको अर्थ चाहिँ के हुन्छ त पनि भन्ने हुन्छ है, पनि भन्ने हुन्छ। आज हामीहरूले मात्र तीनवटा पार्टिकल्सलाई पढ्दैछौँ। लेसन 1 मा हामीहरूले टेन्स पनि पढ्नुपर्छ, यानि कि काल, भूतकाल, वर्तमानकाल, त्यो पनि पढ्नुपर्छ। हामीहरूले अर्को पार्टमा पढौँला है त। आज तीनवटा पार्टिकल्स मात्रै पढ्दैछौँ। पहिलो नम्बरमा हामीहरूले पार्टिकल्स वा पार्टिकल्सको व्याख्यालाई हेरौँ है त। अब यहाँनिर यसको व्याख्या के गरेको छ त भन्ने कुरालाई एकदम मजाले डिटेलमा हेरौँ है। तपाईँहरूले यो व्याख्यालाई आफ्नो कापीमा लेख्न पनि सक्नुहुन्छ अथवा स्क्रिनसट गरेर यसलाई राख्न पनि सक्नुहुन्छ है। ल अब यहाँनिर हेर्नुहोस् है, यो वा पार्टिकल्स चाहिँ है, यदि हिरागानाको हा, हिरागानामा त यो हा हो, हा अक्षरलाई पार्टिकल्सको रूपमा प्रयोग गरिन्छ भने है, यदि हिरागानाको हा अक्षरलाई पार्टिकल्सको रूपमा प्रयोग गरिन्छ भने हालाई वा भनेर उच्चारण गर्नुपर्छ। मैले अघि भनिसकेँ, यो हालाई चाहिँ पार्टिकल्सको रूपमा आउँदाखेरि चाहिँ वा भनेर उच्चारण गर्नुपर्छ है, बुझ्नुभयो। ल यो पहिलो लाइन हामीले बुझियो। अर्को लाइनमा के भनेको छ भन्दाखेरि पार्टिकल्स वा, अब चाहिँ पार्टिकल्सको रूपमा आउँदा त यसलाई वा भन्ने हो, त्यही भएर यहाँनिर वा पढौँ है त। पार्टिकल्स वाले जसको अथवा जे बारे बोलिँदैछ त्यस्ता मुख्य विषयलाई सङ्केत गर्ने कार्य गर्दछ भनेको छ। पार्टिकल्स वा चाहिँ हैन जसको बारेमा बोल्दैछ है, जसको बारेमा बोल्दैछ अथवा जो बारे बोल्दैछ त्यस्ता मुख्य विषयलाई चाहिँ सङ्केत गर्ने कार्य गर्छ। भनेपछि यो पार्टिकल्स वा चाहिँ जसको बारेमा बोलिँदैछ, जस्तै म भात खान्छु भन्ने एउटा वाक्य छ भने कसको बारेमा बोलियो त? म, मेरो बारेमा बोलियो हैन, त्यही भएर ममा चाहिँ पार्टिकल्स वा लाग्छ, बुझ्नुभयो। त्यही हो यसले भन्न खोजेको है। ल अब अर्को लाइनमा जाउँ। अर्को लाइनमा यहाँदेखि है, यो सधैँ, यो यानि कि यो के हो त? यो वा के है, यो सधैँ नाम र सर्वनामको पछाडि यानि कि नाउन र प्रोनाउनको पछाडि लाग्ने गर्दछ भनेको छ। यो वा पार्टिकल्स चाहिँ जहिले पनि नाम र सर्वनामको पछाडि मात्रै लाग्छ है। स्थानको नाम भयो, वस्तुको नाम भयो, मान्छेको नाम भयो है, यी सबै नाम अथवा सर्वनाम भए, म, हामी, तिमी, तिम्रो हैन, तिमी हैन, यिनी सबै जति सर्वनाम छन् तिनमा चाहिँ यो पार्टिकल वा लाग्ने गर्छ भनेर यहाँनिर अर्को लाइनले भन्यो है, लाग्ने गर्दछ भन्यो। त्यसपछिको लाइनले के भन्छ? यसको अर्थ कहिलेकाहीँ है चाहिँ अथवा ले भन्ने हुन्छ। कहिलेकाहीँ चाहिँ भन्ने हुन्छ अरे, कहिलेकाहीँ चाहिँ ले भन्ने अर्थ दिन्छ अरे ले। अनि कहिलेकाहीँ र कहिलेकाहीँ कुनै अर्थ नलागी सङ्केत गर्ने कार्य मात्र गर्छ भन्यो। भनेपछि यसको अर्थ चाहिँ कहिलेकाहीँ चाहिँ भन्ने हुन्छ भन्यो, कहिलेकाहीँ ले हुन्छ भन्यो, कहिलेकाहीँ चाहिँ यसको अर्थ चाहिँ हुँदैन तर लेख्नुपर्छ, बोल्नुपर्छ, तर यसको अर्थ चाहिँ आउँदैन भनेर भन्यो। अर्थ नआउने नेपाली वाक्यमा हो। जापानिज वाक्यमा चाहिँ यो पार्टिकल वा लगाउने ठाउँ छ भने चाहिँ लगाउनै पर्ने हुन्छ है। हामीहरूले नेपाली भाषामा पार्टिकल्सको खासै प्रयोग गर्दैनौँ, तर जापानिज भाषामा चाहिँ के हुन्छ भने पार्टिकल्सलाई प्रयोग गरेनौ भने त्यो वाक्य मिस्टेक हुन जान्छ के, बुझ्नुभयो? ल अब हामी यसको वाक्य त पढियो, व्याख्या पढियो हैन। अब यसको इक्जाम्पल गरौँ, कसरी गरिँदो रहेछ, कसरी पार्टिकल वालाई लगाइँदो रहेछ त इक्जाम्पलमा है, वाक्यमा के। ल अब यहाँनिर एउटा वाक्य नेपाली भाषामा लेखौँ है। म विद्यार्थी हो लेखौँ, विद्यार्थी हो। के भन्यो? म विद्यार्थी हो भन्यो। अब यसलाई हामीहरूले फेरि जापानिजमा लेखौँ है, जापानिजमा लेखौँ है। हेर्नुहोस् त, म विद्यार्थी होलाई म भनेको के हो? वातासी। म भनेको के हो त? वातासी हो। विद्यार्थी भनेको के हो? गाकुसेई हो है, गाकुसेई। गाकुसेई भनेको विद्यार्थी। देश भनेको चाहिँ हो, देश भनेको चाहिँ हो। अनि लास्टमा चाहिँ यसरी फुल स्टप लगाउने अथवा गोलो टाइपको गराइन्छ क्या, फुल स्टप नि लगाइन्न ठ्याक्कै यस्तो, यो नेपालीमा जस्तो यस्तो नि गराइन्न, हल्का गोलो टाइपको यस्तो लास्टमा है। ल बुझ्नुभयो नि होइन? ल अब यहाँनिर म भनेको वातासी, विद्यार्थी भनेको गाकुसेई, हो भनेको देश। म विद्यार्थी हो भयो। नेपाली वाक्य र यो जापानिज वाक्य भयो त? भयो, हेर्दाखेरि भयो जस्तो लाग्यो है, भयो जस्तो लाग्यो। तर यसमा यो जापानिज भाषामा के को कमी भयो त भन्दाखेरि चाहिँ यसमा हामीले पार्टिकल्स लगाउनुपर्छ। यो वाक्यमा कुनै पनि पार्टिकल्स छैन, हेर्नुहोस् त, कुनै पार्टिकल्स छ त? छैन नि। अब पार्टिकल्स लगाउनुपर्छ है। अब पार्टिकल्स के पार्टिकल्स लगाउने त भन्दा हामीले भर्खरै पढेको वा पार्टिकल लगाउने है। अब वा पार्टिकल कसरी लगाउने त भन्दाखेरि हामीले माथि व्याख्या कसरी पढियो त, व्याख्या अनुसार यसमा पार्टिकल लगाइदिउँ। व्याख्यामा के भनेको थियो वा पार्टिकलले, यहाँनिर हेर्नुहोस् त, यो पोइन्टलाई हेर्नुहोस्। पार्टिकल वाले जसको अथवा जे बारे बोलिँदैछ, जसको बारेमा बोलेको छ त्यसैमा लगाउन पर्यो। भनेपछि म विद्यार्थी हो भन्दा कसको बारेमा बोल्यो त? मेरो बारेमा बोल्यो। भनेपछि वातासीको पछाडि पार्टिकल वा लाग्यो, बुझ्नुभयो? पार्टिकल वा लाग्यो। यहाँनिर हेर्नुहोस् है, ल पार्टिकल वा लाग्यो। वा पार्टिकल किन लागेको हो त? वातासी भनेको म हो, म के हो? सर्वनाम हो। सर्वनामको पछाडि लगाउनु मिल्छ? मिल्छ। नामको पछाडि पनि लगाउनु मिल्छ, गाकुसेई नाम हो। तर गाकुसेईको पछाडि किन पार्टिकल वा लागेन त भन्दाखेरि वाक्यलाई हेर्ने, वाक्यमा कसको बारेमा बोलिरहेको छ त अथवा के को बारेमा बोलिरहेको छ त भन्दा मेरो बारेमा बोलिरहेको छ, त्यही भएर मको पछाडि पार्टिकल वा लाग्यो। बुझ्नुभयो? बुझ्नुभयो है, पक्कै पनि बुझ्नुभयो। बुझ्नु भएन भने अझै एउटा इक्जाम्पल तपाईँहरूको माझमा है, जस्तै यही वाक्यलाई नै अलिकति फरक बनाइदिन्छु फेरि। विद्यार्थी म हो। ल अब अलिकति अर्कै लाग्यो होला तपाईँलाई हो। यहाँनिर मको पछाडि हामीले पार्टिकल वा लगाएका छौँ होइन। अब यहाँनिर चाहिँ केसको पछाडि लगाउँछौँ त? अब विद्यार्थी भनेको गाकुसेई लेखिहालौँ, गाकुसेई लेखौँ। म भनेको के हो? वातासी हो होइन, वातासी हो। हो भनेको के हो त? देश हो। ल अब यहाँनिर हेर्नौँ है, अब यसमा चाहिँ विद्यार्थी म हो होइन, विद्यार्थी म होमा चाहिँ अब गाकुसेई वातासी देश जापानिजमा लेखियो। अब यसमा पनि कमजोरी के भयो त? पार्टिकल्सको कमजोरी भयो, पार्टिकल्स छैन यो वाक्यमा पनि। अब पार्टिकल्स लगाउनु पर्यो। पार्टिकल्स लगाउने के हो त? वा नै लगाउने हो। अब यो वाक्यमा कसलाई चिनाउन खोजेको छ? विद्यार्थी म हो, विद्यार्थीलाई चिनाउन खोजेको छ नि, मलाई चिनाउन खोजेको छैन। यसमा मलाई चिनाउन खोजेको छैन, विद्यार्थीलाई चिनाउन खोजेको छ। त्यही भएर गाकुसेईको पछाडि वा पार्टिकल लाग्छ के। बुझ्नुभयो? बुझ्नुभयो, पक्कै पनि बुझ्नुभयो है। गाकुसेईको पछाडि वा पार्टिकल लाग्यो। अब तपाईँहरूलाई एउटा नोट लेखिदिन्छु है, नोट, यसलाई चाहिँ तपाईँहरूले लेख्नु होला है। नोट चाहिँ के छ भने देशको अगाडि है, अगाडि कहिल्यै कहिल्यै पनि वा पार्टिकल लगाउन मिल्दैन है। देशको अगाडिपट्टि चाहिँ ठ्याक्कै अगाडि के ठ्याक्कै अगाडि चाहिँ नाम छ, सर्वनाम छ भने पनि देशको अगाडि चाहिँ हामीले पार्टिकल वालाई चाहिँ प्रयोग गर्न मिल्दैन, लगाउन मिल्दैन है। यो नोटलाई पनि तपाईँहरूले लेख्नु होला है, बुझ्नुभयो? ल ल अब हामी जान्छौँ 2 नम्बरमा। 2मा के छ? नो है। वाको बारेमा त हामीले बुझियो होइन। अब यहाँनिर हेर्नुहोस् है, एउटा कुरा फेरि यहाँनिर मैले तपाईँहरूलाई यहीँनिर लगेँ। म अब वाको अर्थ के भनेर पढेका थियौँ हामीले? चाहिँ अथवा ले भनेर पढेका छौँ भने म चाहिँ विद्यार्थी हो भनेर यहाँनिर भन्दा पनि केही फरक पर्दैन है। फेरि चाहिँ भन्दा पनि केही फरक पर्दैन नेपाली भाषामा, तर यो म चाहिँ नभन्दा पनि त केही फरक पर्दैन। तर जापानिज भाषामा के भयो त भन्दाखेरि यो चाहिँ भन्ने अर्थ लागेको छ वाले, यसलाई भनिएन भने यो वाक्य पुरा हुँदैन के, यो वाक्य पुरा हुँदैन। यो वाक्यमा यो चाहिँ भनेर यो पार्टिकल्सलाई लगाउनै पर्ने हुन्छ। नेपालीमा नलगाइकन पनि त भइरहेको छ। विद्यार्थी म हो, विद्यार्थी चाहिँ म हो भन्नु परेको छ त छैन नि है। विद्यार्थी चाहिँ भन्दा पनि भयो, नभन्दा पनि भयो नेपालीमा, तर जापानिजमा चाहिँ भन्नै पर्छ, लेख्नै पर्छ। यति कुरालाई चाहिँ याद गर्नु होला है। ल अब हामी 2 नम्बरमा जाउँ। 2 को के हो त? No particle. नो को अर्थ के हो? को र रो। ल ल अब यहाँनिर हेर्नुहोस् है, ध्यान दिएर हेर्नु होला। ल अब भर्खरै भन्छ नो को पार्टिकल, यसको अर्थ को अथवा रो पनि है, को अथवा रो है। पार्टिकल नो को स्पष्ट रूपमा सधैँ को भन्ने अर्थ हुन्छ। यसको अर्थ चाहिँ जहिले पनि को भन्ने हुन्छ अरे, स्पष्ट रूपमा को हुन्छ अनि रो पनि हुन्छ है। फेरि यसले यानि कि नोले दुई नाम वा सर्वनामलाई जोड्ने कार्य गर्छ। दुईवटा नाम र सर्वनामलाई जोड्ने काम गर्छ अरे है, जोड्ने काम गर्दछ भनेको छ। साथै यसको यी को आयो नि त, यसको, उसको, उसको हैन, उनीहरूको, रामको, श्यामको, मेरो, यहाँनिर रो आयो हेर्नुहोस् त, मेरो, मेको भन्न मिल्छ? मिल्दैन नि, मेको भन्न मिल्दैन, त्यही भएर रो, मेरो, हाम्रो, हाम्रो, यहाँनिर अझ तिम्रो, तिम्रो हैन, जापानको, नेपालको, पहाडको, गाडीको हैन, यसरी चाहिँ आदि भन्नुपर्दा नाम र सर्वनाम यानि कि नाउन एन्ड प्रोनाउनको पछाडि लाग्ने गर्दछ। के त? नो। नो पार्टिकल्स पनि हामीले नाउन र सर्वनाम यानि कि नाम र सर्वनाम, नाउन र प्रोनाउनको पछाडि नै लगाउनु पर्ने रहेछ भन्ने कुरा बुझियो है। अब इक्जाम्पल गरौँ है त, यहाँनिर इक्जाम्पल गरौँ। जस्तै म जापानिज भाषाको, यहाँनिर के आयो त? को आयो। यहाँ को भनिसकेपछि हामीले नो को प्रयोग गर्छौँ है, को विद्यार्थी हो भनौँ है त, हो भनौँ। ल म जापानिज भाषाको विद्यार्थी हो। अब लेखौँ यसलाई उमा जापानिजमा है। म भनेको के हो? वातासी। म भनेको वातासी। जापानिज भाषा भनेको चाहिँ जापान भनेको निहोन, अनि भाषा भनेको चाहिँ गो, निहोन गो भनेको जापानिज भाषा। अब को पनि छ यहाँनिर, निहोन गो। अब यहाँनिर को को अर्थ यहाँनिर के हुन्छ? नो को अर्थ को हुन्छ, त्यही भएर यहाँनिर पार्टिकल नो लगाइन्छ है। नो विद्यार्थी हो भनेको गाकुसेई होइन, गाकुसेई, गाकुसेई देश, बुझ्नुभयो? वातासी निहोङ्गो नो गाकुसेई देश, म जापानिज भाषाको, को यसको अर्थ लगाइरहेको छ, नो को अर्थ को विद्यार्थी हो। भयो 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 कि भएन? ल भन्नुहोस् त। भयो भयो भएन र? भएन है, अझै भएन। किन भएन त भन्दाखेरि चाहिँ यो वाक्य किन अझै पुरा भएको छैन त भन्दाखेरि चाहिँ एउटा कुरा तपाईँहरूले ख्याल गर्नुभयो, ख्याल गर्नु भएन होला है, अलिकति ख्याल गर्नुहोस् है। किन ख्याल आएन त भन्दाखेरि यहाँनिर म जापानिज भाषाको विद्यार्थी हो, म भनेको वातासी, जापानिज भाषा भनेको निहोङ्गो, को भनेको नो आइहाल्यो, विद्यार्थी भनेको गाकुसेई, हो भनेको देश हुनुपर्थ्यो, भएन। किन भएन त यो वाक्य पुरा अझै जापानिज भाषामा भन्दाखेरि यसमा एउटा पार्टिकल अझै छुट्यो। के छुट्यो त भन्दाखेरि वातासी वा, वातासी वा म चाहिँ जापानिज भाषाको विद्यार्थी हो। वा पार्टिकल यहाँनिर किन लेखियो त भन्दाखेरि यो वाक्यमा पनि हेर्नुहोस् त, यो वाक्यमा कसलाई चिनाउन खोजेको छ? मलाई नै चिनाउन खोजेको छ। म जापानिज भाषाको विद्यार्थी हो भनेर कसैलाई भनिरहेको छ, म जापानिज भाषाको विद्यार्थी हो है, हेर हेर केटा म जापानिज भाषाको विद्यार्थी हुँ भनेर आफैले आफूलाई चिनाउन खोजेको छ नि त, म जापानिज भाषाको विद्यार्थी हो है हेर भनेर भनिरहेको छ नि। त्यही भएर पार्टिकल वा वातासीको पछाडि लाग्यो है। बुझ्नुभयो? ल बुझ्नुभयो है। वा पार्टिकल चाहिँ आफूले आफैलाई चिनाउन खोजेको छ अथवा तपाईँले कसैलाई चिनाउन खोज्नु भएको छ, जनाउन खोज्नु भएको छ भने चाहिँ जे बारे बोलिएको छ, कसैको बारेमा बोलिएको छ भने चाहिँ त्यस्तो बेलामा हामीले पार्टिकल वाको प्रयोग गर्ने गर्छौँ। नो चाहिँ यत्तिकै सामान्य रूपमा जसले पनि प्रयोग गर्न सक्छ, यसको, त्यसको, उसको, उनीहरूको भाषाको होइन, जापानको, नेपालको, पहाडको, यो पेनको ढक्कन खोइ होइन, यस्तोमा हामीले नो चाहिँ एकदम सिम्पल छ, नोको चाहिँ प्रयोग गर्न सकिन्छ है। बुझ्नुभयो? नोको बारेमा पनि हामीले पढियो, इक्जाम्पल पनि गरियो। अब अर्को के थियो त हाम्रो मो थियो है, पार्टिकल मो। यसको अर्थ पनि पनि भन्ने हुन्छ, यसको अर्थ चाहिँ के हुन्छ? पनि भन्ने हुन्छ होइन। अब यो पनि एकदम सिम्पल छ है, यसको यहाँनिर ऊ हेरौँ है त, व्याख्या हेरौँ। यसले के भनेको छ भन्दा यसको सधैँ स्पष्ट रूपमा, स्पष्ट रूपमा भनिसकेपछि यो एकदम सजिलो छ है ग्रामर भन्ने खालको हुन्छ कि यसले। यसको सधैँ स्पष्ट रूपमा पनि भन्ने अर्थ हुन्छ। यो पनि नाम र सर्वनामको पछाडि लाग्ने गर्छ भनेको छ। यो म पनि नाम र सर्वनामकै पछाडि लाग्ने रहेछ। आज पढेको सबै ग्रामर चाहिँ नाम र सर्वनामको पछाडि नै लागेका छ है, पछाडि लाग्ने गर्दछ भन्यो। यदि पहिलो वाक्यको विवरण र दोस्रो वाक्यको विवरण उस्तै भएमा दोस्रो वाक्यको पार्टिकल वालाई पार्टिकल मोले बदल्छ भन्यो। बुझ्नुभयो? अलिक नबुझे जस्तो भयो होला। मैले यहाँनिर एक दुईवटा इक्जाम्पल गरिदिन्छु, त्यसपछि बुझिन्छ है। ल यहाँनिर अब लेखौँ है त। अब म जापानिज भाषाको विद्यार्थी हो भनेको थियो माथितिर, यहाँनिर म पनि भनौँ न त, म पनि जापानिज भाषाको विद्यार्थी हो भनौँ है, विद्यार्थी हो भनौँ है त। म पनि जापानिज भाषाको विद्यार्थी हो। अब यो वाक्य लेख्न सकिन्छ त? यदि मिनिङ थाहा छ भने लगभग सकिन्छ है। म भनेको वातासी भयो होइन, वातासी, अनि पनि भनेको के भयो त? म भयो नि होइन र, म पनि भयो, वातासी म पनि। जापानिज भाषा भनेको हामीले अघि लेखिसक्यौँ, के लेख्यौँ? नि होन गो, जापानिज भाषा। अब को को अर्थ के थियो? नो थियो होइन, को को अर्थ के थियो? नो। जापानिज भाषाको विद्यार्थी भनेको के हो? गाकुसेई, गाकुसेई हो भनेको देश, हो भनेको के रहेछ? देश। ल वातासी मो निहोङ्गो नो गाकुसेई देश, म पनि जापानिज भाषाको विद्यार्थी हो भन्यो, म पनि जापानिज भाषाको विद्यार्थी हो भन्यो। अब यहाँनिर तपाईँहरू कन्फ्युज हुने कुरा के हो त भन्दाखेरि यो वाक्यमा त तपाईँहरू कन्फ्युज फिटिक्कै हुनु भएन, पक्कै पनि हुनु भएन। एकदम सरल वाक्य छ होइन, सबैको अर्थ जान्यो भने यो वाक्य पुरा भइरहेको छ। अब यहाँनिर एउटा कुरा के छ त भन्दाखेरि चाहिँ यहाँदेखि है, यदि पहिलो वाक्यको विवरण र दोस्रो वाक्यको विवरण उस्तै भएमा, पहिलो वाक्यको विवरण र दोस्रो वाक्यको विवरण उस्तै भएमा दोस्रो वाक्यको पार्टिकल वालाई पार्टिकल मोले बदल्छ भन्ने कुरामा अलिकति कन्फ्युज हुनुभयो होला है। अब म यसलाई पनि सजिलोसँग सिकाउँछु है तपाईँहरूलाई। जस्तै अब हामीले इक्जाम्पल गर्छौँ है, यता गरौँ है त। यहाँनिर जस्तै एउटा अघिल्लो वाक्यको विवरण र पछिल्लो वाक्यको विवरण उस्तै हुन पर्यो भने होइन। जस्तै यहाँनिर मायाजी शिक्षक हो भने है, अक्षर अलि नराम्रो भयो है। अनि हरिजी पनि शिक्षक हो भनौँ है त। ल मायाजी शिक्षक हो, हरिजी पनि शिक्षक हो। यहाँनिर मायाजी शिक्षक हो, हरिजी पनि शिक्षक हो, दुइटैको विवरण उस्तै छ नि, दुइटैको स्टेटमेन्ट त उस्तै छ नि होइन र। मायाजी पनि शिक्षक नै हुनुहुन्छ र हरिजी पनि शिक्षक नै हुनुहुन्छ। अब हरिजी चाहिँ यहाँनिर वा पार्टिकल लाग्नु पर्थ्यो, हरिको पछाडि वा पार्टिकल लाग्नु पर्थ्यो। हरिको पछाडि वा पार्टिकल किन लाग्नु पर्थ्यो त? यो वाक्यमा हरि शिक्षक हो भन्दाखेरि हरिलाई चिनाइरहेको छ नि त यो वाक्यले, त्यही भएर यहाँनिर पार्टिकल वा हुनुपर्थ्यो। हरिजी चाहिँ शिक्षक हो हुनुपर्थ्यो होला खासमा। यसमा चाहिँ मायाजी पनि शिक्षक हुनुहुन्छ, हरिजी पनि शिक्षक हुनुहुन्छ, त्यही भएर चाहिँ यहाँनिर पनिको पनि चाहिँ भएको छ है। कसरी भएको छ अलिकति तपाईँहरूलाई सजिलो तरिकाले यहाँनिर पख्नुहोस् है। माया सान, माया सान वा भयो है, मायाजी चाहिँ वा पार्टिकल लाग्यो यहाँनिर। सेन्सेई देश, मायाजी सेन्सेई हो, टिचर हो होइन। अनि हरिजी, हरि, हरि कसरी लेखिन्छ? हारी लेखिन्छ है, हरि लेखिन्न, हारी, हारी सान, अनि यहाँनिर वा हुनुपर्थ्यो होइन। अनि सेन्सेई देश। ल यहाँनिर हेर्नुहोस् है, माया सान वा मायाजी चाहिँ सेन्सेई देश, मायाजी शिक्षक हो, मायाजी चाहिँ शिक्षक हो भन्दा पनि भयो होइन, मायाजी चाहिँ शिक्षक हो। अब हरिजी चाहिँ, यहाँ वा मैले पार्टिकल के लेखेको छु? वा लेखेको छु। यहाँ पार्टिकल वा नै हुने हो, खासमा हुने वा नै हो। हरि सान वा सेन्सेई देश भन्दाखेरि मिल्छ, मिल्छ कि नै? हरिजी चाहिँ शिक्षक हो भयो होइन। अब यहाँनिर पार्टिकल वालाई चाहिँ बदल्छ केले त भन्दा मोले। मोले किन बदलो त भन्दाखेरि चाहिँ मोले किन बदलो भन्दाखेरि चाहिँ अगाडिको वाक्यको विवरण र पछाडिको वाक्यको विवरण, यानि त दुईटा वाक्य छ है, दुईटैको विवरण चाहिँ एउटै छ के, दुईटै शिक्षक छन्, दुईटैले भन्नु तात्पर्य चाहिँ एउटै छ, दुईटैले एउटै कुरा भनिरहेका छन् भने त्यस्तो ठाउँमा चाहिँ हामीले पार्टिकल मोको प्रयोग गरिन्छ। बुझ्नुभयो? हरिजी पनि शिक्षक हो, हरिजी पनि शिक्षक हो भनेर भनेको छ। बुझ्नुभयो नि है? ल, आजको लागि हामीले यति नै। ल, आज हामीले मात्र तीनवटा ग्रामर, तीनवटा पार्टिकल्स पढेका छौँ, पार्टिकल वा, पार्टिकल नो र पार्टिकल मो है। यो कुराहरूलाई तपाईहरुले आफ्नो कापीमा पनि लेख्नुहोला, यसको व्याख्याहरूलाई कापीमा लेख्नुहोला, हेर्नुहोला, आफूले पनि वाक्य बनाउने प्रयास गर्नुहोला सकेसम्म है। त्यसपछि अर्को भिडियोमा हामीले फेरि लेसन वानको ग्रामर हामीले काल यानि कि टेन्सहरू पढ्नुपर्ने हुन्छ, त्यो पनि पढ्नेछौँ है त। आजको लागि भिडियो यति नै भयो। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर हौसला प्रदान गर्नुहोला। हस्त, धन्यवाद।